जुन वृक्षमा फल लागेको हुन्छ त्यो वृक्ष सधैँभरि झुक्न जान्दछ। यति धेरै झुक्नुहोस्, सबैलाई सम्मान दिने स्वभाव बनाउनुहोस्। हजुरलाई देखेर हजुर चाहे जतिसुकै ठुलो स्थानमा भए तापनि यदि कोही गरिब दुखी व्यक्ति हजुरसँग भेट्न आउँदाखेरि हजुरले त्यो गरिब व्यक्तिलाई पनि म गरिब हो भन्ने फिल गराउनु भएन भने वास्तवमा हजुर महान हुनुहुन्छ। सबैसँग सहजतासँग भेट्नुहोस्। सरलतामा नै भगवान रिझ्नुहुन्छ, सरलतामा नै भगवान पनि प्रसन्न हुनुहुन्छ। सबरी माको सरलतालाई देखेर राम भगवान खुस हुनुभयो। सुदामाजीको सरलताबाट कन्हैया रिझ्नुभयो, प्रसन्न हुनुभयो। आफूलाई सरल स्वभावको बनाउनुहोस्, झुक्न सिक्नुहोस्।